मेरो तर्फबाट स्वीकार गर्नु। नमस्कार, जय जनता। हाम्रो पार्टी वैज्ञानिक छ। हाम्रो पार्टीले यो विस्फोटको सम्भावना आजभन्दा 2-3 वर्ष अघि गरिसकेको थियो। हाम्रा पार्टीका श्रद्धेय अध्यक्षले तेस्रो जन आन्दोलनको शङ्ख उद्घोष गरिसकेका थिए। त्यो बौद्धिक खुराकको आधारमा जेन्जीहरूले ठुलो टौनिक पायो। यो जेन्जीको बारेमा धेरैजनालाई थाहै थिएन, तर जेन्जीहरू काम गर्ने हनुमान, पगरी गुथ्ने ढेँडु। हनुमानले लङ्का जलाएको थियो, जङ्गलको यो बान्दर ढेँडुहरूले होइन, हनुमानमा एउटा ताकत थियो। आम जनता पार्टीमा धेरै बौद्धिक व्यक्तित्वहरू छन् जसले बुद्धिको खुराक बाँडिरहेको छ। हामीहरूलाई थाहा लागिरहेछ कि हामी केही गरिरहेका छैनौँ, तर यो बौद्धिक खुराकको कारणले ठुल्ठुला तानाशाह, ठुल्ठुला पार्टीका शीर्ष नेताहरूको टाउको दुखिरहेको छ। यो आम जनता पार्टीले फालिरहेको बौद्धिक बमले त्यसको विध्वंस हुनेवाला छ। तर यो जेन्जीले जुन आन्दोलन ल्यायो त्यसको उपलब्धि गुम्ने प्रबल खतरा छ। हामीले धान खेतबाट काटेर ल्याउँछौँ, भकारी हुँदैन भने त्यो साँड, त्यो धान, त्यो अनाज सडेर जान्छ, चोर डाँका लुटेर जान्छ। यो व्यवस्थित छैन। बच्चालाई हातमा सलाइदिनुहोस्, जहाँ तहाँ आगो सल्काइदिन्छ, आगो लगाइदिन्छ। त्यस्तो अवस्थाको यो जेन्जीले ल्याएको उपलब्धिको संरक्षण गर्ने हाम्रो ठुलो जिम्मेवारी बनेको छ। यो आम जनता पार्टीले त्यसलाई अब आफ्नो काँधमा बोक लिनु पर्दछ। जेन्जी त हाम्रै पुस्ता, हाम्रै छोराछोरी सन्तानहरू छन्। हामीले मिडियामा हेरिराखेका थियौँ, हाम्रो आम जनता पार्टीका श्रद्धेय अध्यक्षका दुईजना हटका टुक्टा सुपुत्रहरू रणभूमिमा मैदानमा खेलिरहेका थिए नयाँ बदलावको लागि। तर प्रतिगामीहरूले झन उल्टै अकलङ्क लगाइरहेको थियो कि पुरानो सत्तामा बसेको छ, छोरालाई ठग्न पठाएको छ, आफ्नो छोराछोरीलाई लुकाएर दुलोमा लुकाएर राखेको छ, पढाइराखेका छन्। जसका छोराछोरी रणभूमिमा कुदिरहेको छ, देशको आमूल परिवर्तन गर्नको लागि माथामा कफन बाँधेर कुदिरहेको छ, त्यस्तालाई पनि जस दिन तयार छैन पुराना बुद्धिका भ्रष्ट नलायकहरू। तर हामीहरू नयाँ सोच बदलावका छौँ, हामी होसियार बनौँ। हरेक गाउँ हरेक ठाउँमा कुहेका मानसिकता, सडे गलेका विचार बोकेका चौकडा जमाएर बसेका छन् बाजेहरू। ती बाजेहरूले हाम्रा जन्जी पुस्तालाई पनि कुहाउन सक्छन्। ती जेन्जीहरूलाई सार्प बनाउने, तिखो बनाउने काम हाम्रो हो। हामीहरूले मात्र एउटा यो हलमा मिटिङ गरेर पुग्दैन, हामीहरूले आफ्नो गाउँठाउँमा पनि एक्टिभ भइदिनु पर्दछ, सक्रिय भएर उपलब्धिलाई रक्षा गर्नुपर्दछ। र यो चुनाव अब नजिकमा आइसक्यो। जतिसुकै हामीले कमिटीको बैठक गरे तापनि चुनावमा यदि हामी सशक्त ढङ्गले लागेनौँ भने हाम्रो सबै योजना फेल भएर जान्छ। तसर्थ चुनावलाई पनि हामी ध्यानमा राखौँ। जस्तो देश उस्तो भेष बनाउनै पर्दछ। देश अनुसारको भेष बनाएन भने टिक्न गाह्रो छ। साथीहरू, हामी सबैजना यहाँ बसेका सबैजना जिम्मेवार साथी छौँ, सबैजना वैज्ञानिक विद्वान छौँ, यसमा कोही कमजोर छैन। जस जसको चेहरामा हेरिरहेछु सबैमा केही गर्ने पोटेन्सियल पावर छ, शक्ति निहित छ। तर त्यो शक्तिलाई हामी प्रयोग गरिरहेका छैनौँ। शक्तिलाई हामीले उजागर गरौँ, शक्तिको प्रयोग गरौँ। तलवारलाई सिधै हामी थन्काएर राखिदियो भने त्यसमा खिया लागेर जान्छ, त्यो तलवार पछि बेकामिल हुन्छ। त्यसलाई हामी काममा लगाउँ। मित्रहरू, अरू अरू पार्टीले आफ्नो देश सम्हालिरहेको छ, तर हाम्रो आम जनता पार्टीले यो जेन्जी आन्दोलन सफल हुने बित्तिकै जुन बैठक डाकेको छ यो अर्थपूर्ण छ र रहस्यपूर्ण छ। यसमा अरू अरू पार्टीको पनि नजर र यसलाई हामीलाई वाच गरिरहेको होला। अरू अरू पार्टी त थर्केर अझ एक ठाउँमा बस्ने साहस जुटिरहेको छैन। आम जनता पार्टी देशको मुटु राजधानीमै बृहत पूर्ण बैठक हाम्रो जुन डाकेको छ त्यसबाट उनीहरूलाई कता कता सातो उडेको छ। अब हामी डाइनामाइट बनौँ। हिरा त थोरै हुन्छ तर त्यसको किमत बढी हुन्छ। हाम्रो सङ्गठन अहिले त्यति विस्तार भएको छैन, हाम्रो सङ्ख्या कम छ, तर हामी हिरा हौँ, हाम्रो मूल्य धेरै छ। यति दुई शब्द भन्दै र आज जुन प्रस्तुत भएको प्रतिवेदन छ त्यसलाई पूर्ण रूपमा समर्थन गर्दै म आफ्नो दुई शब्द यहीँ छुट्याउँछु। हवस् त, धन्यवाद, नमस्कार, जय जनता।